घर अगाडि राख्नुहुन्छ। दुनियाँ अब फोहोर मैलाबाट रोगहरू धेरै सर्ने रोगहरू पनि आइरहेको हुन्छ। अब फोहोर मैलाको अब हाम्रो गाउँको स्थानीय ड्राइभर साथीहरूलाई पनि अब जति भन्दा पनि नमान्ने हुन्छ। किन भन्दाखेरि अब काठमाडौँबाट फोहोर लोड गरेर हुन्छ, उसको घरपाई जागिर हो, ठिकै छ, घरपाई जागिर छ, उसले खायो मतलब हुने कुरो।
त्यो फोहोरको लिचेटबाट जुन पानीका मुहानहरूमा जान्छ, अहिले जुन एउटा हिक्मत र रगत तातिएर शक्ति निकालेर अगाडि बढ्ने युवा चाहिँ छ, त्यसमा गिद्धहरू चराचुरुङ्गीहरू जानेर वायु प्रदूषण हुने र ती चराचुरुङ्गी गिद्धहरूले जथाभावी फोहोर जसरी व्यवस्थापन हुनुपर्ने हो त्यसरी व्यवस्थापन भएको छैन, लापरवाही खन्याएर छोडिएको अवस्था छ,
तपाईँको भनाइअनुसार जथाभावी पार्किङ गर्नु गलत हो, त्यसले गर्दा स्वास्थ्यमा असर पर्यो र त्यही आफ्नै घर अगाडि राख्नुभन्दा डम्पिङमा लगेर साइडमा राख्नु, पार्किङ गर्नु बेस्ट हो भन्न खोज्नु भएको।
जसको कारणले गर्दा आज हामीले फोहोरको माला जस्तो एउटा स्वास्थ्यमाथि नसा नसामाथि फोहोरका मालाहरू पहिरिएर आज एउटा आमाको चेलीको मृत्यु भएको छ। एउटा
दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईँहरू हेर्दै हुनुहुन्छ एबिएस का साथ ककनी मिडिया। आज हाम्रो माझ हुनुहुन्छ एक एकदमै जागरुक, एकदमै परिवर्तनशीलका सपना बोकेर, गाउँका विकासका सपना बोकेर युवाहरूका एक लिडरहरू जुन चाहिँ एकदमै म गाउँ परिवर्तनको लागि ज्यानै दिन्छु भनेर तयार हुनुहुन्छ दुईजना युवा, उहाँहरूलाई स्वागत गर्न चाहे हाम्रो मिडियामा। स्वागत छ तपाईँहरूलाई।
नमस्ते, म पुरुषोत्तम बलामी।
तपाईँहरू यतिखेर एकदमै चर्चामा हुनुहुन्छ पर्सनल फेसबुक पेजमा, फेसबुक ग्रुपमा, होइन?
हजुर
अनि त्यो भित्र रहेका धेरैभन्दा धेरै साथीहरू पनि छन् जहाँ गाउँ परिवर्तन चाहने व्यक्तिहरू, होइन?
हजुर हजुर।
अनि तपाईँहरू पनि यतिखेर क्लब दर्ता गर्छु भनेर लागि पर्नु भएको छ। यसको वास्तविकता के हो र किन यसरी चाहिँ तपाईँहरू फेसबुकबाटै कुरो गरेर चाहिँ अगाडि बढ्न चाहनुभयो? स्थानीय सरकारले सकेनन् र
यसमा तपाईँको यस्तो छ, जस्तै अहिलेको शताब्दी भनेको तपाईँको एउटा रुमभित्र एउटा जुन हाम्रो धेरै जुन इन्टरनेटको माध्यमबाट जुन सजिलो जुन हामीले एउटा सुविधा मात्र अपनाएका हौँ, मेसेन्जर ग्रुपबाट देशदेखि विदेशसम्मको सम्पूर्ण साथीहरू त्यसमा समेटिने र त्यसमा हामीले प्लस सम्पूर्ण बलामी युवाहरूलाई, बलामी समुदायका युवाहरूलाई प्लस अब स्थानीय जनसमुदायहरूलाई सबैलाई समेट्ने गरी त्यसमा एड गरेर हामीले चाहिँ सम्पूर्ण साथीहरूलाई एउटा ग्रुप बनायौँ सुरुमा। र त्यसमा हामीले सम्पूर्ण जुझारु युवाहरू छनौट गर्नको लागि त्यसमा को को चाहिँ राख्दा ठिक हुन्छ र कति समर्थक छन्, त्यसमा चाहिँ अब कतिको के कमेन्ट आउँछ त्यो हिसाबमा हामीले छनौट गर्नुपर्ने हुन्छ। किनकि भोलिको लडाइँमा अगाडि बढ्ने चाहिँ को छ, हामीले एउटा हिक्मत र रगत तातिएर शक्ति निकालेर अगाडि बढ्ने युवा चाहिँ को छ भनेर त्यो छनौट गर्नको लागि हामीले मेसेन्जर ग्रुप जुन फेसबुक ग्रुप मार्फत हामीले छनौट कार्यक्रमको लागि मात्र हामीले त्यो इन्टरनेट सेवालाई हामीले अपनाएका हौँ। अरू खासै यसमा हामीले शङ्कास्पद त्यस्तो गोपनीयताको विषयलाई शङ्कास्पद गर्नुपर्ने अवस्था छैन त्यसमा।
भोलि त्यसरी गोपनीयता भन्दै गयो र पहिलाका संस्थाहरू चाहिँ स्वार्थ लिएर चाहिँ यसलाई भिन्नै तरिकाले अहिले सोचे जस्तै भन्दा पनि फरक निस्कियो भने चाहिँ यी आश गर्ने युवाहरू, जुन भरोसा गर्ने साथीहरूलाई कस्तो पर्न जान्छ?
सर्वप्रथम त म सम्पूर्ण युवा साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो विषयमा कुनै पनि व्यक्ति, पार्टी, विशेष संस्थालाई जिम्मा दिनुभन्दा पनि सबैले सबैको सर्वसहमतमा सबैको सल्लाह विचार विमर्श लिएर त्यसलाई हरेक तह तबकाको हामीले शिक्षालाई अध्ययन गरेर त्यसलाई अगाडि बढाउनु राम्रो जस्तो लाग्छ। किनकि पुरुषोत्तम बलामीको मात्र यो गाउँ होइन, किनकि सिङ्गो एउटा देशको पनि एउटा कुना काप्चाको ठाउँ हो यो। यो परिवर्तन हुनु भनेको सिङ्गो नेपाललाई नै अलिकति गहना जस्तो हुन जान्छ यो परिवर्तन भयो भने। यसमा सबैले साथ सपोर्ट चाहिन्छ। किनकि हिजोको दिनमा मैले फेसबुक मेसेन्जर ग्रुपदेखि यसमा आवाज उठाउँदै आइरहेको छु र प्लस स्थानीय मैले लाइभ यस्तै अब भनौँ न न्युजहरूमा पनि आवाज उठाइरहेकै हो। तर यो न्युज र मेसेन्जर फेसबुकमा मात्र सीमित नहोस्, कुनै कुना काप्चा पार्टीका कार्यालयहरूमा, वडा कार्यालयहरूमा, कुनै पनि बन्द कोठाहरूमा मात्र यो आवाज सीमित नहोस् भन्नको लागि मैले एकदमै अहिले लागि परिरहेको छु, सम्पूर्ण युवाहरूलाई जगजगाइरहेको छु। र यसरी नै हामीले सम्पूर्ण विचार विमर्शहरू राखेर यो विषयमा चाहिँ अगाडि बढ्दा अलिकति सफलता पाइन्छ कि भन्ने मलाई चाहिँ आश लागिरहेको छ।
आजभन्दा 3-4 महिना अगाडि पनि मैले तपाईँहरूको अब थोरै इन्टरभ्यू लिएको थिएँ, सो यसै क्लबको विषयमा, होइन? त्यतिखेर एकदमै जोस जावरका साथ बोल्नु भएको पनि थियो, होइन?
हजुर
अब ठिक छ, तपाईँहरू राम्रो गर्नुहोस्, होइन? भोलि गएर जनता अनि यी सोझा साझा ग्रुपमा बसेका युवाहरूलाई फस्ने कुनै काम नहोस्, तपाईहरुमाथि जुन आशा गरेको छ, जुन भरोसा गरेको छ, त्यसको राम्रो काम गरेर देखाउनुहोस्। अनि त्यसैमा हामी पनि साथ सपोर्टमा छौँ, शुभकामना छ अग्रिम। अनि यसै सिलसिलामा अहिले भइरहेको जुन गाउँको स्थिति,
हजुर
नुवाकोट ककनी गाउँपालिका 1 तथा 2 मा रहेका अहिले बिगबिगी फैलिरहेको क्यान्सर रोग पनि एकदमै अब त्यो महामारीको रूपमा फैलिएको छ भन्ने हल्ला सुन्छु, कतिपयको ज्यान पनि लिइसकेको छ।
हजुर हजुर हजुर।
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो मैले भने पटक पटक भनिरहेकै र जगजगाइरहेकै विषय हो। विश्वमा कुनै पनि परिवर्तन हुन्छ जब एउटा प्लेन बनाएर आकाशमा उड्न सफल भएको छ र एउटा रकेट बनाएर चन्द्रमासम्म भ्रमण गरेर प्लस त्यसमा मङ्गल ग्रहसम्म पृथ्वी ध्वस्त भयो भने कहाँ बस्ने भनेर एउटा मङ्गल ग्रहसम्म पनि हाम्रो परीक्षणको विषयमा यसमा शिक्षा र स्वास्थ्यको नम्बर 1 स्वास्थ्यको विषय आउँछ। यदि एउटा व्यक्ति स्वस्थ हुन सक्दैन भने त्यो सम्भव थिएन। आजको जुन भौतिक परिवर्तन भएको छ त्यो सम्भव थिएन र यो स्वास्थ्यको क्षेत्रमा यति खेलबाड गरिरहेका छन्। हिजो त्यो नगरपालिकाको हामीलाई त्यो बाटो लिएर आउँदाखेरि फुलमाला लगाएर स्वागत गरिएको थियो ती नेतागिरीहरूले, जसको कारणले गर्दा आज हामीले फोहोरको माला जस्तो एउटा स्वास्थ्यमाथि नसा नसामाथि फोहोरका मालाहरू पहिरिएर आज एउटा आमाको चेलीको मृत्यु भएको छ, एउटा नेपाली छोरीको, स्थानीय बलामी छोरीको मृत्यु भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो क्षेत्रमा यति ध्यान दिनुपर्छ कि जुन फोहोर जसरी व्यवस्थापन हुनुपर्ने हो त्यसरी व्यवस्थापन भएको छैन। लापरवाही खन्याएर छोडिएको अवस्था छ। त्यसमा गिद्धहरू चराचुरुङ्गीहरू जानेर वायु प्रदूषण हुने र ती चराचुरुङ्गी गिद्धहरूले जथाभावी किसानका खेतबारीमा तरकारीहरूमा हग्ने त्यो दिशा पिसाब गरिदिने र जस कारणले गर्दाखेरि सरुवा रोगहरू सर्न सक्ने सम्भावना प्रशस्त हामीले देख्नै सक्छौँ। र प्लस त्यसमा जथाभावी स्थानीय टोलवासी बजार बस्तीमा पशुजन्य कुनै पनि कृषि फर्मका आसपासमा बाटो छेउछाउका आसपासमा त्यो पार्किङ गरिन्छ र त्यो फोहोरको लिचेटबाट जुन पानीका मुहानहरूमा जान्छ, अहिले जुन बर्खा सिजन छ त्यसमा पानी परे सिजन, त्यसमा जान मुहानहरूमा जान सजिलो हुन्छ र ती पानीको लिचेट पानी फोहोरको कारणले गर्दाखेरि
यसको लागि त समयमै हामीले केही खबरदारी गरेको भए त अहिले यो स्थिति आउने थिएन होला नि।
होइन। यसो
त्यतिखेरसम्म हामीले चाहिँ अहिलेको 16औं वर्ष 17औं वर्ष पुग्दा पनि हामी किन चाहिँ चुप लागेर बस्यौँ त?
यो विषयमा पटक पटक स्थानीय युवाहरू स्थानीय सरकारले प्रस्ताव राखेकै हो र जनताहरूले आन्दोलनमा उत्रेकै हो र पुलिसको लाठीचार्ज पनि खाएकै हो। तर यसमा के भयो भन्दाखेरि राजनीतिक भ्रष्टाचारी एउटा भ्रष्ट नेताहरूको दुई चारजना प्रतिनिधित्वहरूको कारणले गर्दाखेरि जुन नीति नियम लागू हुनुपर्ने हो, सुविधा पाउनुपर्ने हो, त्यो सुविधाहरू वञ्चित गराइदिएका छन्। जनतालाई आन्दोलनमा उत्राइन्छ र भित्रभित्र दुई चारजनाले 2-4 हजारमा 2-4 करोडमा मिलोमतो गरिन्छ।
त्यत्रो वर्षसम्म नभएको, त्यत्रो वर्षसम्म कार्यान्वयन नभएको नियमहरू अनि अव्यवस्थित गरिएकोलाई अब के तपाईँहरूको क्लब दर्ता गरेर क्लबबाट चाहिँ सम्भव छ त?
मलाई जहाँसम्म लाग्छ यो एउटा क्लबको संस्थाको विधानभित्र त्यसमा कानुनभित्र जति सुविधा दिएको छ त्यो सुविधा भन्दा पनि म बढी गरेर देखाउन चाहन्छु र त्योभन्दा कम चाहिँ गर्ने छैन। त्यसमा विधान हुन्छ, त्यो विधानले एउटा प्रशासकीय केन्द्रीय प्रशासन कार्यालयबाट दिन्छ, जबकि एउटा शाखा प्रहरी चौकीको जति हक अधिकार हुन्छ क्लबको, त्यही अनुसार म चाहिँ त्यही प्रतिबद्धताका साथ आज जे बोलेको छु भोलिको दिनमा म त्यही गरेर देखाउनेछु। यो च्यालेन्ज छ कि कुनै पनि
जस्तो सुकै विधान र जस्तो सुकै उ भए तापनि फोहोरलाई कानुन लाग्दैन भन्ने कता कता हल्ला पनि सुनिएको छ, के सम्भव होला?
होइन, कानुन बनेको जनता सर्वसाधारण किसान मजदुर सबैले बनाएका हुन्। यदि तिनीहरू नभएको भए त्यो कानुन सम्भव थिएन। लगभग तपाईँको 3 करोड हाराहारीमा रहेको नेपाली जनताहरूको मातहतबाटै त्यो नीति नियम बनेको हो र हामीले ती नेतागिरीहरू बनाएका हुन्। तिनीहरूलाई तलब दिएर, भत्ता दिएर, तेल खर्च दिएर हामीले सम्पूर्ण जनताहरूले 3 करोड जनताहरूले पालेर राखेका हुन्। त्यो नीति नियम जनता बेगर हुन सक्दैन। जनताहरूले चाह्यो भने त्यसलाई सच्याउन सक्छ। यदि त्यस्तो सम्भवै छैन, किनकि हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण पब्लिकहरू एकजुट भयो भने ती नेतागिरीहरूले लेखिएका एउटा कागजभित्र सीमित रहेका कानुनहरूलाई हामीले खारेज गर्न सक्छौँ र नीति नियमलाई त्यसलाई सच्याउन सक्छौँ। र यो विषयमा त्यस्तो भन्ने त्यस्तो भ्रम नसोच्दा हुन्छ र त्यो नलिँदा पनि हुन्छ। हामीले चाह्यो भने युवावर्ग सबै मिलेर त्यसमा एउटा हाम्रो स्थानीय मात्र वासीहरूको मात्र नीति नियममा चल्ने सिस्टममा त्यो नियम राख्न सक्छौँ। र सँगसँगै हामी आज त्यो विषयमा छलफल गर्नको लागि साइड अफिसमा जाँदैछौँ र यो विषयमा पूर्ण रूपमा हामीले बेलुका सम्पूर्ण यो जुन हाम्रो मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई खबर गर्ने नै छौँ र बाँकी विषयमा छलफल भइरहेको नै छ।
हामी अन्तिम अन्तिमतिर पनि छौँ। यता साइडमा हुनुहुन्छ एक जाजरुक युवा पूर्ण बलामी, स्वागत छ तपाईँलाई। तपाईँको के छ भनाइहरू, विचारहरू राखिदिनुहोस् न।
बनायो भन्नाले अब यस्तो हो, अब फोहोर मैलाको अब हाम्रो गाउँको स्थानीय अब ड्राइभर साथीहरूलाई पनि अब जति भन्दा पनि नमान्ने हुन्छ।
किन भन्दाखेरि अब काठमाडौँबाट फोहोर लोड गरेर हुन्छ, उसको घरपाई जागिर हो, ठिकै छ, घरपाई जागिर छ, उसले खायो मतलब हुने कुरो भएन। तर उहाँहरूले घर नजिकतिर बसोबास बस्ने ठाउँतिर नराख्दा धेरै राम्रो हुन्थ्यो। तर उहाँहरूले घर अगाडि राख्नुहुन्छ, दुनियाँ अब फोहोर मैलाबाट रोगहरू धेरै सर्ने रोगहरू पनि आइरहेको हुन्छ। अब उहाँहरूलाई भन्छु कि अब उहाँहरूले जागिर खानु ठिक हो, तर उहाँहरूले अब वहीँ सिस्टममै लगेर डम्पिङ गर्ने ठाउँमै लगेर राख्दाखेरि राम्रो हुन्छ भन्ने।
तपाईँको भनाइअनुसार जथाभावी पार्किङ गर्नु गलत हो, त्यसले गर्दा स्वास्थ्यमा असर पर्यो र त्यही आफ्नै घर अगाडि राख्नुभन्दा डम्पिङमा लगेर साइडमा राख्नु, पार्किङ गर्नु बेस्ट हो भन्न खोज्नु भएको। त्यसै ठिक छ। अब त्यो पनि अब सब सम्पूर्ण ड्राइभर साथीहरूले पनि हेरिराख्नु भएको होला, तपाईँहरू पनि पक्कै बुझ्नुहोला। तपाईँको आज अरूलाई परेको छ भने भोलि तपाईँको परिवारमा पर्न केही बेर नलाग्ला। त्यसै गरी अब तपाईँ त एक अब एकदमै गाउँ बनाउँछु भनेर हिँड्नुभएको पनि छ होइन? अब यस विषयमा चाहिँ कति कुराहरू सम्भव छ र के कति कुराहरू चाहिँ असम्भव देखिनुहुन्छ?
अब यस्तै हो, अब साथीहरू अब हात्तीमालो गरेर चल्नु गर्नुपर्छ। अब सबैजना मिलेर गऱ्यो भने सकिन्छ नै, सम्भव छ। तर अब कोही नगर्ने, अब जाँगरिलो हुनु पऱ्यो मेन कुरो। जाँगरिलो भएर अब चलाउँछु, राम्रो परिवर्तन गर्छु भन्यो भने अवश्य सकिन्छ नै।
अवश्य सकिन्छ नै। हामी लगभग अन्तिम अन्तिमतिर छौँ, यता पुरुषोत्तम बलामी पनि हुनुहुन्छ। अनि अन्तिममा यो क्लबको जुन तपाईँहरूले दर्ता गर्न खोज्नु भएको छ, तपाईँहरूले बनाउनु खोज्नु भएको छ, यो क्लबको मेन उद्देश्य चाहिँ के हो?
तपाईँको एउटा क्लब भनेको सामाजिक एउटा सेवामा लाग्ने एउटा संस्था हो। विशेष त सर्वसाधारणले बुझ्ने हिसाबमा समाजमा कुनै पनि विकृति, विसङ्गति र त्यसमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार र जनता बेगरका भएका गतिविधिहरूलाई सच्याउनु र त्यसलाई जगजग्याउनु र अगाडि समाज सामु एउटा बिल्कुलै त्यसमा परिवर्तन ल्याउनु र जनसमुदायहरूलाई त्यसमा न्यायको पक्षमा हामी लड्नु नै यसको मेन उद्देश्य रहन्छ। यसभित्र सबै पर्दछ, जस्तै शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, पूर्वाधार विकासका कुराहरू, भ्रष्टाचारीका कुराहरू, अब त्यसमा स्थानीय सरकारसँग हामीले जगजग्याउनु पर्ने कुराहरू र त्यो हरेक पक्षमा जस्तै गरिबी, निमुखा, किसान वर्गहरू र के कस्ता गतिविधिहरू भइरहेको छ र तिनीहरूले पाउनुपर्ने सुविधा कतिपय पाइरहेका छैनन् र त्यो स्तरका हरेक स्तरका लेभलका बेरोजगारदेखिको युवादेखि लिएर त्यसमा हरेक तह तबकाका व्यक्तित्वहरूलाई, शिक्षित युवाहरूलाई किन बेरोजगार भएर आज गाडीको ढोका ढकढक्याउनु परेको छ। हिजो उनीहरूले त सरकारी अफिसहरूमा ढोका ढकढक्याउनु पर्ने अफिसका कर्मचारीहरू भएर उनीहरूले अफिसका ढोकाहरू खोल्दै हिँड्नुपर्ने ठाउँमा आज गाडीका ढोकाहरू खोल्दै खलासी बन्नुपर्ने अवस्था छ। ती सम्पूर्ण समस्याहरूलाई मध्यनजर गरेर हामीले चाहिँ यो क्लबको लक्ष्य नै त्यही हुनेछ। सम्पूर्ण एउटा मजदुर, एउटा गरिब किसानदेखि लिएर माथिल्लो तह तबकाका व्यक्तिहरूलाई समेत सही सर्वसहमतमा उनीहरूको समस्यालाई मध्यनजर गरेर ती समस्याहरूलाई निराकरण गर्नु, निर्मूल पार्नु चाहिँ समाजको समस्याहरूलाई निर्मूल पार्नु चाहिँ हाम्रो मेन लक्ष्य र उद्देश्य रहनेछ।
हस् त, समय र संवादको लागि धन्यवाद। हामी छुट्न चाहन्छौँ। ककनीमा रहनुहुने सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई हेरेर कृपया सम्पर्कमा आएर के गर्दा हो थप जानकारीको लागि हामी नम्बर राख्ने नै छौँ। अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार।